Good evening. Welcome to the group.
This is our chairman, sir, Vinod Dada.
Okay, please welcome to Nepal.
Nazmul আছে।
Next, please. Next, please. Next, please. Welcome to Nepal, sir. Beautiful country. You all the best for Nepal, please, okay, sir?
আছে আছে, এদিকে আছে। আছে রাফি আছে।
হ্যাঁ, সেরকম লাগে। এই original Nepal.
Really Nepali. Apu, আমি Apu বলি, Apu বলি। Welcome to Nepal. Okay. Only for lady, no, not for ladies.
Looks Nepali.
Traditional. Traditional. This is all the good
ছবি এগুলো পাওয়া যাবে, সমস্যা নাই।
You don't have a good size, maybe you can exchange with people. Okay? This one for the
Nepali মনে হইতেছে যা।
Hello, hello.
শ্যাম মোল্লা একদম মোল্লা হয়ে গেছে। শ্যাম মোল্লা মোল্লা হয়ে গেছে না? আরে আসে না।
Welcome to Kathmandu.
This is our professor, Mehdi sir.
Okay. Hello, sir.
আপনারা স্যার ওর সাথে গাড়িতে গিয়ে বসতে পারেন।
Namaste, sir.
Oh, I have talked to you in the morning.
Yes, sir.
You are in Pokhara.
Yes. Now I am in Kathmandu.
Oh, yeah, thank you. Thank you. উজ্জ্বল আপনি সবাইকে নিয়ে গাড়িতে যান।
Good morning. 3 Mangsir 2082 साल हामी ठमेलबाट अब कालिन्चोकतर्फ लाग्दैछौँ। अहिले 9:45 बजेको छ। ठुलो सडकभरिको एउटा ग्रुप आउँदै हुनुहुन्छ बङ्गलादेशबाट। उहाँहरू ढाका विश्वविद्यालयको विद्यार्थीहरू हुनुहुन्छ। आज हामी चिसो ठाउँमा पुग्नेछौँ, कालिन्चोक। यो चाहिँ ठमेलमा हुने नियमित जाम हो। हामी सरस्वती बहुमुखी क्याम्पस अगाडि आइपुगेका छौँ। यहाँ नेपाली विद्यार्थीहरू हुनुहुन्छ र हामीसँग टुर गर्न जाने विद्यार्थीहरू पनि सँगसँगै आइरहनु भएको छ। नेपाली विद्यार्थी र बङ्गाली विद्यार्थीहरूको संयोजन सुन्दर पनि देखिएको छ। अहिले अब अफिस समय सुरु भएको हुनाले अलिअलि जाम छ उकालोमा मात्रै, अन्त त एकदम स्मुथली गाडी गइरहेको छ। एम्बेसी अफ इन्डिया भारतीय गोर्खा सैनिक निवासको यहाँ छ। बिहानको दृश्य उत्साहजनक छ। हामी यात्रा गर्ने मोडमा छौँ, त्यसले गर्दा पनि हुनसक्छ। गाडीहरू निरन्तर दगुरिरहेछ कर्मभूमितिर। यो चाहिँ 16 फुटेको उकालो हो। अब घाम नलागिसकेका हुनाले आधा आधी शीतल आधा आधी घाम छ। विद्यार्थीहरू यसरी आउँदै हुनुहुन्छ। यो चाहिँ 16 फुटेको मुख्य उकालो हो। यताबाट बाटो छुट्टिने ठाउँ छ। हिँडेर आउने मानिसहरूलाई यहाँ पैदल मार्ग नभएको हुनाले सडकमै च्यापिएर आउनुपर्ने अवस्था छ। हाम्रो समूह बिस्तारै यसरी हिँडेर आउँदैछ। यहाँ बाटो काट्नलाई अलिकति असहज हुनसक्छ। This way, this way. उहाँहरू यसरी बाटो काट्दै हुनुहुन्छ, ठुलो सङ्ख्यामा हुनुहुन्छ, त्यसले गर्दा पनि अलिकति समस्या छ। Just you can wait there, you can wait there. हामी खरी ढुङ्गा पुगेका छौँ। अब एउटा अलिक फरक भूगोल छ देख्नलाई। कालिन्चोक जाने क्रममा अथवा दोलखाको सदरमुकाम हुँदै जाँदा यो खरीढुङ्गामा हामी पस्नै पर्छ। तपाईँ यदि सैलुङ जानुहुन्छ भने चाहिँ खरीढुङ्गा देख्न पाउनुहुन्न, थोरै माथि छ यो मुडेबाट। नभए यहाँको चाहिँ यो उज्यालो घाम ताप्नलाई होस् या यहाँको जुन प्राकृतिक सौन्दर्यता छ, रुख बिरुवा विहीन छ, सडकहरू तलतिरको भन्दा यहाँ त अलि राम्रो पनि छ। गाडीहरू यस्तो मजाले कुदिरहेको छ।
We need 4 rooms for 8 person.
अब घाम बिस्तारै अस्ताउने अस्ताउने बेला पनि हुन लागेको छ।
4 room per person, it will be okay.
Cute evening, 3 Mangsir 2082 साल, बेलुकाको ठ्याक्कै 5 बजा छ। हामी कालिन्चोक कुरी जाने क्रममा यो कुरी नपुग्दैको स्थानमा बसेर सूर्यास्त हेर्दैछौँ। अहिले चाहिँ 5 बजेर 1 मिनट गएको छ। माथिबाट देखेको भन्दा थोरै राम्रो, तर तलको भन्दा जहाँ चरीकोटबाट भन्दा धेरै राम्रो सूर्यास्त देख्दैछु म यहाँबाट। यही डाँडामा देख्न सक्नुहुन्छ, सूर्यास्त मात्र होइन, यो हिमालको सौन्दर्य, हिमालमा बिस्तारै घाम पर्दैछ, कति सुन्दर देखिँदैछ। हामी अझै काठमाडौँबाट 10 बजे हिँडेको, अहिले यहाँ पुगेका छौँ। अब सम्भवतः 1 घन्टामा कालिन्चोक जाने क्रममा कुरीमा गएर बास बस्नेछौँ। कुरीमा बास बसेपछि हाम्रो यात्रा आज विश्राम हुनेछ। भोलि बिहानै फेरि सूर्योदय हेर्नु छ। त्यो अद्भुत सूर्योदयको फेरि छुट्टै वर्णन त भइ नै हाल्छ। अहिलेको यो सूर्यास्त अनि यहाँको चराचुरुङ्गी एकदमै कोलाहलविहीन ठाउँ। मैले अलिकति लाइट मात्रै मिलाउनु पर्छ ल, हेर्नुहोस् यहाँ यस्तो राम्रो देखिन्छ कि यस्तो यस्तो थोरै अलिकति ढल्काउनु पर्नेछ, असाध्यै सुन्दर देखिया छ। अब बिस्तारै सूर्य अस्त हुने बेलामा अघि नैको भन्दा मेरो अनुहारमा उज्यालो कम भइ नै सकेको छ। यद्यपि अब त्यो अँध्यारो कम र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चिसो बढ्दैछ, चिसोदेखि बच्नु छ, शान्त छ, एकदमै कम्प्लिट साइलेन्स भने जस्तो एकदमै मौन। यहाँबाट म देखिरहेको छु सैलुङ डाँडा, ऊ पारी हो, सैलुङ पनि देखिन्छ यहाँबाट। सैलुङ म दुईचोटि पुगेको ठाउँ हो। कुरी पनि यो मेरो दोस्रो भ्रमण हो। एकदमै रमाइलो हुँदैछ। बङ्गलादेशबाट आउनुभएका पर्यटकहरू पनि रमाउँदै हुनुहुन्छ यो ठाउँमा। त्यसो त हरेक सूर्यास्तको एउटा रमाइलो छ, सौन्दर्य छ, त्यसको आफ्नै मजा छ। त्यस्तै आजको यो सूर्यास्तको छ।
अहिले ठ्याक्कै 5 बजेर 3 मिनट 4 मिनट गएको छ। यो एकदमै ढिला नै हो सूर्यास्त हेर्नको लागि। अब शुभरात्रि भन्न चाहन्छु। 5 बजेर 9 मिनट पुगेको छ। अब हिमालको पनि टुप्पा टुप्पा मात्रै घाम बाँकी छ। चिसो शरीरभरि प्रवेश गरिसकेको छ। यो सूर्यास्तको समय पछि अब एक प्रकारको रात त परि नै हाल्छ। हिमाल हेर्दै आफ्नो जीवनशैली अथवा जीवनयापन गर्ने ती तमाम प्रकृति जीवात्माहरूलाई यो सम्मान छ कि एउटा अलौकिक भूगोलमा बसेर तपाईँले आफ्नो जीवन बडा इमान्दारितापूर्वक बाँच्दै हुनुहुन्छ। कठिन छ, त्यो सत्य हो, तर कठिनको बिचमा पनि सुन्दरता, यहाँको असाधारण भूगोल, असाधारण आनन्द हो, असीम आनन्द हो। सूर्यास्त पछिको अन्धकारमा पनि उज्यालो छ। यी बत्ती अघि नैदेखि बालिसकियो। यो भेगमा बिछट्टै उज्यालो छ अहिले। असाध्यै राम्रो र सुन्दर दृश्य देखिँदैछ। हामी अझै आधा घन्टा लाग्छ कुरी पुग्न। बेलुकाको ठ्याक्कै 6 बजे हामी कुरी आइपुगेका छौँ। कुरीमा होटलहरू बत्ती बल्न सुरु भइसकेको छ अघि नैदेखि। अब यहाँबाट अलिकति झर्नुपर्छ हामी बस्ने होटल। एकदमै सुन्दर शान्त एउटा प्रकृतिको बडा कलात्मक ठाउँमा छ कुरी। अब कुरी आउने चाहिँ यो अहिले सिजन पनि हो। कालिन्चोक गाउँपालिका वडा नम्बर 1 मा पर्छ Kuri.
2 egg for one person, I said.
2 egg for one person?
2 egg for
Okay. Yes, tomato.
Cute morning. म होटल कुरी इन अगाडि छु। यहाँ स्तूप पनि छ। उज्यालो र अँध्यारो बिचको यो समयमा अब म बिस्तारै कालिन्चोक भगवतीको दर्शनको लागि माथि जाँदैछु। सम्भवतः म नै पहिलो पर्यटक हुनेछु। त्यहाँ नगई त थाहा हुँदैन, तर अरू मान्छेहरू खाजा खाएर मात्रै जाने भन्ने तयारी हुने रहेछ। तर म चाहिँ यो सूर्योदय, यहाँको हिमाली दृश्यावलोकन अनि वरिपरिको यो चहल पहल हेर्नलाई अहिले नै जाँदैछु। कहीँ कहीँ चाहिँ पसलमा उठिसक्नु भएको छ, फुल प्रसाद बेच्ने पसल। एकदमै कलरफुल तर चिसो छ, असाध्यै चिसो, अब भोलि नै जम्ला जस्तो। यो अहिले चाहिँ म 3300 मिटरमा छु। जाने डाँडो माथि छ, कालिन्चोक देखिसकेको छ। त्यो चाहिँ 3800 छ। यहाँ लेखाएको छ hotel Shangrila guest house. Cable car भर्खरै सुरु भएको छ। हामी जाने चाहिँ माथि हो, जम्मा 4 मिनटमा पुगिन्छ। अब केबल कार झरेपछि हामी त्यसैमा चढेर म चाहिँ पहिलो यात्री हुनेछु। मेरो टिकट देख्न सक्नुहुन्छ, 600 रुपियाँमा तपाईँ दुईतर्फी यात्रा गर्न सक्नुहुन्छ। कालिन्चोक दर्शन लिमिटेडको तर्फबाट यो मेरो दोस्रो यात्रा हो। 6 बजेर बिहानको 22 मिनट गएको छ। सूर्योदय हुनु पूर्वको यहाँको हिमाली अनि पहाडी दृश्यावलोकन र कुरी भिलेज। हामी यही केबल कार चढायौँ। यो चाहिँ माथिल्लो स्टेसन यहाँ छ, तल्लो स्टेसन त्यहीँ देखिहाल्नुभयो। एकदमै नजिक छ यस्तो स्टेसन। कुरी गाउँमा पर्यटकहरूको राम्रै चहल पहल छ। र यता हेर्नुभयो भने बादल माथिसम्म छ। हामी मन्दिर जाँदैछौँ। यतापट्टि हेर्नुभयो भने हिमाल, एउटा सुन्दर स्थानबाट आज सूर्योदय हेर्नु छ। Good morning. बिहानको 6 बजेर 27 मिनट जाँदा कालिन्चोकबाट सूर्योदय भइसकेको छ। थोरै मान्छेहरू मात्रै छौँ। त्रिशूल चढाउनु भएको छ। नगरकोटबाट भन्दा पनि छिटो यहाँबाट सूर्योदय देखिने रहेछ। यो सम्पूर्ण हिमालमा घाम परिसकेको छ। गौरीशङ्करमा घाम परेपछि मात्रै नेपालको अन्य हिमालमा घाम उदाउँछ भन्ने तथ्य छ। यतापट्टिको यो भूभागमा अझै उज्यालो छ, एउटा रोमाञ्चकता उज्यालो। मैले चाहिँ टोपी पछि यो खासमा टावेल हो, तर यसलाई पनि बेरेँ। यस्तो चिसो, तर एकदम मिठो चिसो मैले अनुभव गर्दैछु। पहिलो पूजा गर्ने मूर्ति चाहिँ श्री गणेश भन्नुभएको छ। यहाँ आस्था, धर्म, संस्कृति अनि प्रकृति सबैको संयोजन छ। म एकपल्ट घन्टी बजाउन चाहन्छु। यताको दृश्य अझै राम्रो देखिएको छ है। यसरी हेर्दाखेरि त्रिशूलहरू चढाएको एकपल्टमा सर घुमेपछि यहाँ पशु बलि पनि दिने ठाउँ छ है। यो कालीको मन्दिरमा होला, बलि पूजा गरेपछि भन्नुभएको छ। अनि यो राष्ट्रिय झन्डासहित अब यता हिमाल देख्न सक्नुहुन्छ, एकदमै सुन्दर। घडीको दिशामा घुम्नुपर्छ र पछाडिपट्टि यो छ, पूजा हुँदैछ। ए हस्, यताबाट यो घामको उज्यालो आइसकेको छ। म एकपल्ट हिमाली दृश्य अवलोकन र यो सूर्यको जुन किरण पर्दा उत्पन्न हुने रोमाञ्चकता खिच्दैछु। यसरी हेर्दा झनै राम्रो देखियो। कुरी भिलेज त्यहीँ हो। कुरीमा पनि घाम परिसकेको छ। अब धेरै भूभागमा घाम परेको छ। अहिले 6 बजेर 29 मिनट गएको छ। परेवाहरू छ, परेवाको जीवनले पनि बताउँछ कि यहाँ जीवन सम्भव छ। ओहो my God, कस्तो उज्यालो! वास्तवमै एउटा अद्भुत किसिमको ऊर्जायुक्त ठाउँ छ यो। अब यता हेर्नु भने हिँडेर आउने मान्छेहरू यसरी आउनुहुन्छ र डाँडाहरूमा बिहान घाम परेपछि हुने जुन उज्यालो छ, रातो
रातो उज्यालो, अब तातो उज्यालो, यो सबैको मिश्रण हामी कालिन्चोकमा पाउन सक्छौँ। भगवतीको मन्दिर, यसको पूजा आराधना विधि फरक छ, अलग छ। भक्तजनहरूको विशेष गरी अब हिउँ पर्ने समयसँगै भिड लाग्नेछ। घन्टाहरू बज्न सुरु भइसकेको छ। असाध्यै सुन्दर क्षण, यो दिव्य क्षण, हृदयभरि कृतज्ञ पनि छु। घन्टीहरूको आवाज 360 डिग्रीमा तपाईँ यहाँबाट यो सम्पूर्ण दृश्य देख्न सक्नुहुन्छ। असाध्यै सुन्दर भूगोलमा छु। अझ कतिपय भक्तजनहरू त आउँदै हुनुहुन्छ र यहाँबाट चाहिँ बडा विशेष देखिन्छ। यो यहाँको सौन्दर्य हो।
छोरीहरूलाई
फोन लाग्छ यहाँ?
लगाएको समय त डाटा चलाएको छ।
ए भनेपछि राम्रै भएछ ल। गएछ। यहाँबाट फोन पनि लाग्दो रहेछ। Good morning Kalinchowk. So I'm already here. Sun is very beautifully rise and you see there is a good mountain over here. So we stay there in Kuri village. You can came by cable car. 7 you can take breakfast and 7:30 come here. I'm waiting all of you guys. Hurry up. हामी कालिन्चोक कुरीबाट अब बिस्तारै निक्लँदैछौँ। जस्ताको कलर अनि आकाशको कलर उस्तै छ, निलो। र हामी बसेको चाहिँ दोलखा कालिन्चोक रिसोर्ट हो। गाडी प्याक भइसकेको छ। अबको सम्भवतः केही मिनटमा हामी हिँड्नेछौँ। अहिले ठ्याक्कै 10 बजेर 52 मिनट भनेपछि हामी 11 बजे मात्रै अफिसियली यहाँबाट हिँड्नेछौँ। यो चाहिँ दोलखा कालिन्चोक रिसोर्ट हो। असाध्यै राम्रो छ, धेरै मान्छे अटाउन सकिन्छ। अहिले चाहिँ बादल पनि आइरहेको छ, हामीलाई पनि भेट्न आएको थियो। हाम्रो दोलखा कालिन्चोक रिसोर्टको चाहिँ मुख्य हर्ताकर्ता उहाँ नै हुनुहुन्छ। तपाईँले यहाँ आउनुभयो भने उहाँले
नमस्कार सबैजनालाई, नमस्कार हजुर।
सेवा सुविधा उहाँले एकदम मिठो तरिकाले गर्नुहुन्छ।
हजुर
एकदमै सकेसम्म राम्रोसँग पाहुनालाई खुसी बनाएर पठाउनुहुन्छ।
हजुर।
असाध्यै राम्रो छ। अब हामी बिस्तारै लाग्दैछौँ।
कृष्ण भाइ आउँछ नि।
क्युट आफ्टरनुन, 4 मङ्सिर 2082 साल, आज बिहिबारको अपराह्न पख। यतिखेर म सुकुटे बिच रिसोर्टमा छु। यता निरन्तर रूपमा भोटेकोशी नदी बहँदैछ। यसको बहाव अलि बेग्लै छ। नदीको जुन स्वच्छता छ त्यो त्रिशुलीको भन्दा थोरै केही राम्रो छ, प्रदूषित त्यति धेरै छैन। यो चाहिँ सुकुटे भन्ने ठाउँमा रहेको रिसोर्ट हो। पछिल्लो समय यहाँ धेरैवटा छ, तर त्योमध्ये यो चाहिँ अलि पुरानो र चर्चित तथा राम्रो रिसोर्टमा गरिन्छ। बिच रिसोर्ट विशेष गरी बिचलाई थिम बनाएर निर्माण गरेको राष्ट्रिय झन्डा सहितको रिसोर्ट छ यहाँ। घाम पनि बडा न्यानो छ, पारिलो छ। हामी खाना खानको लागि रोकिया छौँ। बालुवामा टेकेर हिँड्न पाइन्छ। माथि म्युजिक बजिरहेको छ, उता अलि पर क्याम्प फायर चल्दैछ। यहाँ चाहिँ प्राय टेन्टमा सुत्ने एउटा अभ्यास हुन्छ। टेन्टमा सुत्दा आउने आनन्द त्यो फरक हुन्छ। बर्खाको बेलामा अलिकति डर भइजान्छ, तर हिउँद लागेपछि शुक्रबार र शनिबार भरि भराउ हुन्छ। नेपालको पर्यटनलाई यसले नयाँ दिशामा पर्यटनको परिभाषा गरेको छ। हामी त्यसरी बुझ्न सक्छौँ। यहाँ कायाकिङ पनि हुन्छ, बोटको लागि असाध्यै राम्रो, बिच भलिबल हुन्छ, पिङ त मैले अघि पनि खेलेको थिएँ। एकपल्ट म रिसोर्ट बिस्तारै घुम्न चाहन्छु। माथि चाहिँ ओझेल परिसकेको छ, फेरि एकपल्ट म यसरी यो घाम हेर्दै घाम देखाउँदै माथि जान चाहन्छु। अब हामी यो रिसोर्टमा गयौँ भने तीनवटा त स्विमिङ पुल छ, एउटा त्यतातिर छ, दुईवटा यता छ, बच्चाहरूले पनि खेल्न मिल्ने गरी। ठुलो चेस राखिएको छ। म यसरी देखाउन चाहन्छु, चेसलाई पनि यसरी उहाँहरूले देखाउनु भएको छ। यताको स्विमिङ पुल भइगयो, यता बिरालो म देखाएर भाग्यो। यो स्विमिङ पुल छ, तर चिसो भावनाले स्विमिङ गर्न सक्ने अवस्था छैन। तर एउटा जङ्गलको थिम निर्माण गर्नुभएको छ। यो यताको अर्को स्विमिङ पुल हो जहाँ चाहिँ भगवान शिव मेडिटेसन गर्दै हुनुहुन्छ। एउटा सामान्य स्थानलाई पनि उहाँहरूले जङ्गलको थिममा डेभलप गर्नुभएको छ। गणेश भगवान। यता चाहिँ खाना खाने ठाउँ छ। दिउँसो यहाँ चाहिँ अँध्यारो छ है, उता उज्यालो अनि यतापट्टि अँध्यारो, यसको विशेषता हो। Good morning, we are here at Pine Tree Resort Nagarkot and today we are heading to Pokhara.
दादा मेरो এটা ऐसे खींचा माथि पूरा निकालो, पूरा ऊपर का भी ऊपर तक निकालो।
नमस्कार, मेरो नाम हरिशङ्कर भट्ट। आज मिति 2082 साल मङ्सिर 5 गते। आज म पहिलोपटक बन्दीपुर आएको छु, बन्दीपुर भिलेज र बन्दीपुर केबल कारमा आएको हो। अब यहाँ घुमघाम गरेर पोखरा जाँदैछु। 2 घन्टापछि पोखरा पुग्छु होला।
2 घन्टा लाग्छ है।
हजुर,
तपाईँ पिक्चरमा देख्नु भएको थियो नि बन्दीपुर?
पिक्चरमा देखेको थिएँ, अब अनुभव भएको थिएन, फिजिकल्ली आइएको थिएन। अब
फिजिकल आएपछि कस्तो छुट्टै रमाइलो है, आफूले जमिन टेकेपछि त्यसको मजा छुट्टै छ।
अलि अर्कै जस्तो लाग्यो, छुट्टै रमाइलो।
यहाँ चाहिँ ड्रेस लाउने ठाउँहरू छ है, सबभन्दा व्यस्त हुने ठाउँ नै यहीँ हो। यहाँ टिकटकहरू बन्दैछ है। Good evening, we are here at Bandipur cable car and now we are getting down. It's almost dark and there is a very music. Dada, Hotel city park Pokhara. Cute evening glacier hotel and spa अगाडि छु म गौरीघाटमा। यहाँ हरे राम हरे कृष्णको उत्सव चल्दैछ, नाच्दै हुनुहुन्छ, विदेशीहरू पनि नाच्दै हुनुहुन्छ। म सडक पार गरेरै उहाँहरूको नृत्य हेर्न जाँदैछु। उहाँहरूले किताब पनि बेचाउँदै हुनुहुन्छ फरक फरक समूहमा। र यता फेवाताल देख्न सकिन्छ। यहाँबाट चाहिँ डुङ्गा चढ्ने ठाउँ छ, यता पनि बेच्न आउनु भएको छ। यहाँबाट यो उत्सव अझै भव्य देखिँदैछ। अब हामी boat rent for Pokhara sightseeing point भनेर उहाँहरूले गर्नुभएको छ। हामी बोटको लागि जाँदैछौँ कि। Cute morning Anu, cute morning. खोइ क्युट मर्निङ भन त, कहाँबाट तिमी? कहाँ नेपाल भने कहाँ घर? तिम्रो घर कहाँ भने? बागमारा। अनि तिम्रो नाम चाहिँ के हो? सिदिसमा के? पौडेल।
Horse riding in Lakeside. Good morning. 7 Mangsir 2082 साल आज आइतबारको बिहान हामी सूर्योदय हेर्न सारङकोटमा छौँ। यहाँबाट 6 बजेर 31 मिनटमा सूर्योदय हुन्छ। अहिले चाहिँ 6 बजेर 22 मिनट गएको छ। सूर्योदय हुनु अगाडिको दृश्य हो यो। झिसमिसे साँझ पनि गुमिसकेको छ, लगभग अब पूर्ण रूपमा उज्यालो भइसकेको छ। हामी पूर्वी दिशाबाट यहाँ सूर्योदय हेर्नेछौँ। मानिसहरू पङ्क्तिबद्ध भएर सूर्योदयको प्रतीक्षामा हुनुहुन्छ।
हेलो नमस्कार, म हरिशङ्कर भट्ट। आज मिति 2082 साल मङ्सिर 7 गते आइतबारको दिन। म अहिले यहाँ सारङकोट आएको छु र यहाँबाट सनराइज हेर्न जाँदैछु। मेरो लाइफको सारङकोट आएर सनराइज हेर्ने पहिलोचोटि नै हो। अब सनराइज हुन गइरहेको छ। हिमालहरू देख्न सक्छौँ, चारैतिर सुरु भइसकेको छ। सारङकोटको टाढैमा अब लगभग सनराइज हुन गइरहेको छ। ल अहिले हेर्न सक्नुहुन्छ हिमालमा घाम परिसकेको छ, हिमाल टिल्ल टल्किरहेको अवस्था छ। यहाँबाट हामीले यहाँ नर्थ एबिसी, अन्नपूर्ण, माछापुच्छ्रे सब हिमाल देख्न सक्छौँ र देखिरहेका पनि छौँ। अब सनराइजको लागि पर्खेको, सनराइज हुन जाने।
6 बजेर 41 मिनट भएको छ। अब सूर्योदय भइसकेको छ र यता हिमालमा अघिदेखि नै निरन्तर घाम परेको छ। सूर्य हेरेर हिमाल हेरेर पर्यटकहरू खुसी भइरहेछ।
I have experience in I have done a lot of tours. I did that hiking and this was the best one.
Yeah, hiking you can do anytime. But this was so special.
Yeah, anytime, yeah. And see, Pokhara side, it's cloud over there, so we can't see this from Pokhara right now. Because there are a lot of clouds actually.
भान्जा,
Oh my God.
हामी सुन्तला बजार आइपुगेका छौँ। ओहो, एउटा गाडी अगाडि छ। यो चाहिँ सुन्तलाको यो असाध्यै प्रख्यात राता सुन्तला, अलिअलि हरिया सुन्तला, अनेक सुन्तला छ। यहाँबाट गोर्खा पनि जान मिल्छ, तर हामी गोर्खा नगइकन अब सुन्तला हेरेर मात्रै काठमाडौँतर्फ लाग्दैछौँ। अब आँबो खैरेनीमा बसहरू रोकेका छ मानिसहरूको प्रतीक्षामा।
Good morning. एक्लै फाँटमा यतिखेर म एक्लै छैन, गाडीहरू निरन्तर गुडिरहेछ। मुगलिनदेखि पोखरा सडक खण्डको यो नमुना सडक पनि हो। यसलाई एक्लै फाँट भन्छ, आम्बो भन्ने ठाउँमा। यहाँ तपाईँ सान्ताजको रेस्टुरेन्ट देख्न सक्नुहुन्छ, पर्यटकहरूले पिसाब फेर्ने ठाउँ। यसको पछाडि चाहिँ हाम्रो मर्स्याङ्दी हाइड्रो पावरको रिजर्भायर छ। गाडी यताबाट पनि आउँछ, उताबाट पनि आउँछ र बिचको मध्य भागमा उभिएर म यो भिडियो छायाङ्कन गर्दैछु। हामी काठमाडौँतर्फको यात्रामा छौँ। यता यात्री जमघट रेस्टुरेन्ट छ र माथि चाहिँ ठुलो पहाडहरू छ। अहिले कुहिरो लाग्ने समय छ, बिस्तारै चिसो बढ्न। हामी लन्च खाएर अब मलेखुबाट हिँड्दैछौँ। अहिले 2 बजेर 1 मिनट गएको छ। ब्लू हेभनमा छौँ हामी।